आर्थिक सुस्तता, निजी क्षेत्रको लगानी सङ्कुचन र बढ्दो खराब कर्जाका कारण बैंकिङ क्षेत्र चुनौतीपूर्ण अवस्थामा पुगेको छ। यही परिवेशमा एनआईसी एसिया बैंकले रूपान्तरण अभियान सुरु गर्दै व्यावसायिक रणनीति, जोखिम व्यवस्थापन र सङ्गठनात्मक संस्कृतिमा आमूल परिवर्तनको बाटो समातेको छ। यस अभियानको नेतृत्व बैंकका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सीईओ सुजित कुमार शाक्यले गरिरहेका छन्। 29 वर्षको बैंकिङ अनुभव बोकेका शाक्य 8 वर्षपछि एनआईसी एसिया बैंकमा फर्किएका हुन्। 6.5 अर्ब रुपैयाँभन्दा बढीको सञ्चित घाटा, कर्जा असुलीको दबाव र कमजोर बन्दै गएको छविको बीचमा उनले बैंकलाई दीर्घकालीन स्थायित्वतर्फ डोहोर्याउने जिम्मेवारी लिएका छन्। कार्यभार सम्हालेको 3 महिनामा उनले बैंकको वित्तीय अवस्था, जोखिम प्रोफाइल र कर्मचारी मनोबलको गहिरो अध्ययन गर्दै 4 वर्षे सुधार रोडम्याप तयार गरेका छन्। विगतको आक्रामक बैंकिङ मोडलबाट बाहिरिँदै बैंक अब विवेकशील, सन्तुलित र गुणस्तर केन्द्रित बैंकमा केन्द्रित हुने शाक्य बताउँछन्। कर्जा असुलीमा दबाब दिने भन्दा पनि ऋणीको वास्तविक अवस्था बुझेर सफ्ट ल्यान्डिङ रणनीति अपनाइएको छ। आगामी 2 वर्षमा कर्जा पोर्टफोलियोलाई 70% रिटेल तथा एसएमई र 30% कर्पोरेट तथा पूर्वाधार क्षेत्रमा पुर्याउने लक्ष्य लिएको छ। सङ्गठनात्मक संस्कृतिमा सुधार गर्न कर्मचारीसँग संवाद, सेवाग्राही मैत्री व्यवहार र मर्यादित बैंकिङ अभ्यासमा जोड दिएको छ। ऋण स्वीकृति प्रक्रिया केन्द्रीकृत गर्दै जोखिम नियन्त्रण बलियो बनाइएको छ। बैंकले पुँजी सुदृढीकरणका लागि 5 अर्ब रुपैयाँको पर्पेचुअल बन्ड र 2:1 हकप्रत सेयरको तयारी पनि अघि बढाएको छ। शाक्य चमत्कार होइन, क्रमिक सुधारमा विश्वास गर्छन्। उनका अनुसार आगामी 2 वर्ष बैंकका लागि टर्न अराउन्डको निर्णायक समय हुनेछ। एनआईसी एसिया बैंकले सङ्कटलाई आत्ममूल्याङ्कन र पुनर्निर्माणको अवसरका रूपमा लिँदै मर्यादित बैंकिङको नयाँ अध्यायतर्फ अघि बढ्ने सङ्केत दिएको छ।